पनि तपाईहरुलाई स्वागत छ है। अहिले चाहिँ हामी यो दलदलेबाट फेरि अगाडि सम्मको भाग तपाईहरुलाई देखाउने गरेर फेरि उपस्थित भएको छौँ तपाईहरुलाई। अहिले चाहिँ हामी यो के भन्छ देउचुलीको दलदलेबाट अगाडि यो सिजीसम्मको भाग तपाईहरुलाई देखाउने हाम्रो कोसिस रहनेछ। यो क्षेत्रमा बाटो एकदम राम्रो बनेको रहेछ। सिजीसम्म कस्तो बाटो बनेको छ त तपाईहरुलाई देखाउने हाम्रो प्रयास रहेको छ। यो अहिले चाहिँ हामी के भन्छ दलदले हो, यता त यो बाटोमा त अझै जेब्रा क्रसिङ पनि लगभग बनिसकेको रहेछ। बाटो राम्रो बनेको छ ओभरअल। अहिले चाहिँ हामी सिजी आइपुग्यौँ। सिजी आइरहँदा अब यो हो सिजी दलदलेबाट। यो एरियामा चाहिँ अहिले एउटा के रहेछ भने के भन्छ धेरै ठाउँमा जेब्रा क्रसिङ पनि राखिसकेको रहेछ है। अहिले चाहिँ हामी लगभग यो सिजी भन्ने ठाउँमा आयो। तपाईँलाई थाहा नै छ, विनोद चौधरीकोले बनाएको यो वाइवाई फ्याक्ट्री पनि छ, वाइवाई चाउचाउको फ्याक्ट्री यही छ। सिजीको मतलब हो चौधरी ग्रुप, विनोद चौधरीको यो सिजी मन्दिर एकदम फेमस छ, तपाईँहरूलाई सबैलाई थाहा नै छ होला। बाटो यो क्षेत्रमा पनि राम्रो बनेको छ, तर आजभोलि यहाँ मान्छे खासै हुँदो रहेनछन् क्या, खै किन थाहा छैन। नो पार्किङको बोर्ड लगाएको छ, हल्का ठिकै छ। अहिले चाहिँ हामी चाहिँ यो देवचुली दलदले भन्दा अगाडि, त्यसपछि म तपाईँलाई सिजीसम्म देखाउँछु भनेको थिएँ, तर सिजीसम्म सर्ट भयो, त्यसैले अब म तपाईँलाई रजहरसम्म देखाउने कोसिस रहनेछ। नारायणघाट गइरहँदा तपाईँहरूलाई बाटो चाहिँ रजहरसम्म अब कस्तो छ त देउचुलीदेखि रजहरसम्म। जे होस्, यो एरियामा एउटा अहिले जेब्रा क्रसिङ लगाउन सुरु गरेको रहेछ, खुसी लाग्यो। जे होस्, बाटो बनाएर सकिरहँदा अब आयोजनाको अन्तिम अन्तिम भागको काम गरिरहन काम भइरहँदा अहिले यो देवचुलीदेखि रजहरसम्मको बाटोको खण्डमा र त्योभन्दा अगाडि पनि कावासतीदेखि देवचुली दलदलेसम्म पनि केही ठाउँमा पोइन्ट अप भएको थियो भन्नाले जेब्रा क्रसिङ सुरु भएको थियो। तर अहिले यो क्षेत्रमा पनि जेब्रा क्रसिङ लगाउने काम धमाधम भइरहेको रहेछ। आशा छ तपाईँहरूलाई यो ठाउँको भिडियोहरू पक्कै पनि मन परिरहेको छ। अहिले चाहिँ हामी टक्क लगाएर कहाँ आइयो भन्नुहुन्छ भने सिजी देउचुलीबाट रजहरको बाटो आइरहेछ। रजहर खण्ड पनि अब रजहरको बजार क्षेत्रमा प्रवेश गरिरहँदा बाटो राम्रो बनेको रहेछ, तर त्यस्तो फिनिसिङ नभएको हो कि के हो, यो लाइन अलिकति त्यस्तो वाओ चाहिँ छैन है यो क्षेत्र चाहिँ। टु बी अनेस्ट तपाईँहरूलाई अब जे छ त्यस्तै देखाउने कोसिस हो। अब यो रजहर आइपुग्दा हुन त यसमा अब कतिपय ठाउँमा फुलहरू यहाँ स्थानीय बासिन्दाले रोपे होलान्, तर के हो, तर बिच भागमा बाटो बनिरहँदा राम्रो छ, ठिक छ, राम्रो बनिराखेको छ। अहिले चाहिँ सायद हामी अब रजहर आइपुग्यौँ सायद। रजहरको अब सायद बजार क्षेत्र हामी प्रवेश गरिराखेका छौँ। 113 किलोमिटर सडक खण्ड बुटोलदेखि यहाँसम्म आइरहँदा बाटोमा जेब्रा क्रसिङहरू पनि लगाएको देखियो है। त यहाँ रजहर पुल पनि छ, सायद रजहर पुल अगाडि।
बाटो चाहिँ जस राम्रो बनेको रहेछ। अहिले चाहिँ हामी रजहर आइपुग्यौँ साथीहरू। यो हो रजहर। रजहरभन्दा अगाडि तपाईँहरूलाई हो यो हो टङ्की चोक, टङ्की कोट अरे, देवचुली नगरपालिका 16 टाँगीकोट चोक अरे। नाम पनि कस्तो अप्ठ्यारो, टाँगीकोट अरे। ल यो हो रजहर। जस यो क्षेत्रमा चाहिँ जस आज आइरहँदा हरेकचोटि म यो बाटो यात्रा गरिरहँदा कहीँ न कहीँ नयाँ चेहरा भइरहेको हुन्छ। अहिले चाहिँ हामी रजहरबाट अब अगाडि बढ्दैछौँ। हामी कहाँ आइपुग्यौँ भन्छ भने यसलाई अब हो यहाँ चाहिँ यसको बुटवल नारायणघाट सडक खण्ड बनाउनेको कम्पनीको अफिस पनि, अफिस भन्नाले प्रोजेक्ट के भन्छ लोकेसन पनि छ प्रोजेक्टको है रजहरमा। अहिले चाहिँ हामी टक्क लगाएर अगाडि बढ्दैछौँ। त्यो अझ अर्को बाटो चाहिँ बन्द गरेको रहेछ बाटो यो, किनभने अहिले जेब्रा क्रसिङहरू लाइनिङ गरिराखेको छ, पेडेस्ट्रियन जेब्रा क्रसिङहरू, त्यसै कारणले तपाईँहरू देखिरहनु भएको छ। अहिले हामी बुटवल नारायणघाट सडक खण्डमा तपाईँहरूलाई नारायणकोट साइडमा तपाईँहरूलाई यात्रा गराइराखेका छौँ। अहिले चाहिँ हामी यो देवचुलीकै रजहर ठाउँमा, रजहरमा आइपुगेका छौँ। देवचुली 17 रजहर नै हो यो, अझै पनि रजहर स्वास्थ्य चौकी। अहिले हामी तपाईँहरूलाई रजहरको बजार क्षेत्र देखाइराखेका छौँ। आशा छ तपाईँहरूलाई पक्कै पनि हाम्रो प्रस्तुत गरेका भिडियोहरू मन परिरहेको छ। यति भन्दै अहिलेलाई चाहिँ म तपाईँहरूलाई रजहरबाट साइन अप हुन चाहन्छु। फेरि योभन्दा अगाडिको भागमा भेटौँला। Thank you.